साथीहरू, welcome back to my vlog. आज भने चाहिँ हामी यहाँ यो बफेलो पार्कमा आएको छौँ। आज चाहिँ हामी सबैजना बुबु नानाहरू अनि मेरो हस्बेन्ड, मेरो नानी होइन, अनि अरू हाम्रो यहाँ फुपूहरू सबैजना आज चाहिँ यसो भेला भएर पार्कमा खाने बस्ने होइन, रमाइलो गर्ने, यसो गीत सित गाउने भनेर चाहिँ हामी यहाँ आएको छौँ। र कस्तो के हुन्छ हजुरहरूलाई म देखाउने छु आजको यहाँ भ्लग, हेर्नु होला है त। यता चाहिँ सबैजना खाँदै हुनुहुन्छ। हाई, हेर्नु होला यता मेरो भ्लगमा अरे सबैजना। सबैले हाई गरिदिनु होला। यहाँ चाहिँ अचार होइन, तरकारीहरू, भुटेको चना, चटपटे, पानीपुरी होइन। यो चाहिँ उताबाट आएको होइन काकी? ए चटपटे आउँदैछ। आउँ साँच्ची कमल फुपा खै आउनु भएको थियो? आउनु त। यस्तै छ यहाँको भ्यू, हेर्नु होला कति राम्रो ताल। कति राम्रो सङ्लो पानी बगिरहेको छ। निलो आकाश, त्यहाँदेखि उता डाँडा, बिचमा यो ताल, कति राम्रो छ भ्यू। यता पल्लोपट्टि पनि नेपालीहरू नै हुनुहुन्छ, हाम्रै आफन्तहरू नै हुनुहुन्छ। तर थाहा थिएन हामीलाई चाहिँ उहाँहरू पनि यहाँ हुनुहुन्छ भनेर। उहाँहरू नै आउनु भएको रहेछ। यस्तै छ यो चाहिँ। म चाहिँ फर्स्ट टाइम आएको यहाँनिर। तपाईँहरूलाई म यहाँको भ्यू देखाउनेछु। अझै पनि म चाहिँ यहाँ खोलाको छेउछेउ आएको छु होला। यस्तो छ यहाँको वरिपरि। यहाँ चाहिँ बोटिङहरू पनि गर्दो रहेछ। तातो तातो भयो। साँच्चै हजुर हजुर हजुर। त्यो सर्ता फुल ल्याउनु भएको। सबैजना खाँदै हुनुहुन्छ। मिठो भइरहेछ काका?
एकदम एकदम।
अँ, मैले एउटा खाएको, पिरोल झनै मरेन। हाम्रो दाजु उहाँ सकेछ। बाई साक्षी, हाई गर्नु यहाँ, हाई गर्नु, हाई। पिरो भयो?
Good, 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 good. गीत त गाउने भने गीत चाहिँ गाउनुपर्छ कि रमाइलो हुन्छ। गीत चाहिँ।
हाम्रो हेमेश बुबुले साउन्ड मिलाउँदै हुनुहुन्छ। अब भने चाहिँ गीत गाउँछ होइन एकछिन हामी। दाइ, कुन गीत गाउनु हुने?
तपाईँको म चाहिँ watch my face, everybody people watch my face. तपाईँहरूलाई थाहै होला म गुरुङजी।
हजुर।
टिकटकमा पनि तपाईँको म आउँछु।
ए, हजुर।
Everybody people is watch my face. तपाईँहरूलाई कति प्रायः जस्तो इङ्ग्लिस पनि बुझ्नुहुन्न होला, बुढाबुढी, दिदी बहिनी, दाजुभाइ। तर म के भन्न चाहन्छु भने, everybody people watch my face, I love you everybody. संसारभरि छरेर बस्ने दाजुभाइलाई मुटुभरिको माया।
हजुर। ए, ल, धन्यवाद।
तपाईँहरूलाई फेरि पनि म गायकहरूमा आउँदैछु। यहाँ भाइहरूले हाम्रो
तपाईँको नाम के हो भनिदिनुहोस् न।
मेरो नाम चाहिँ गुरुङजी, गुरुङ माइला।
गुरुङजी, ए।
गुरुङजी, गुरुङ माइला। म मान्छे सानो छु, तर छिटो छिटो बोल्छु। तपाईँको अलिकति के छ कसो छ होइन, यो संसारमा कसरी गरी खानु हुँदैछ तपाईँहरूले, हाम्रो पनि यसरी गरी खान्छ। Everybody people love you.
ल, धन्यवाद।
धन्यवाद।
हस्, thank you.
गीत आउँदैछ नि, होइन? भन, म आउँछु नि, ल। एकदम ल, म गाउनुको लागि चाहिँ म रेडी है तपाईँको। गाउनु नाच्नुको लागि चाहिँ मलाई भन्नुहोस्।
यता चाहिँ वाटरमेलनहरू अनि यो सलादहरू छ।
कस्तो आयो दाजु साउन्ड?
Hi Dakshina, welcome back to my vlog है त।
हेलो, हेलो।
हजुर, हो त। मिलाउनु पर्छ हौ, त्यहाँ मिलाउनु पर्छ।
Hello, hello.
दुईटा तार जोड्दा चाहिँ के भएको, त्यो अलि यो हुन्छ हौ, डिस्टर्ब हुन्छ। एउटा जोड्दा चाहिँ राम्रो आउँछ कि। तारकै समस्या जस्तो लाग्यो मलाई नि। त्यो किनेर ल्याएकोदेखि नै त्यस्तो भएको भाइ त्यो तार। हेलो क्युटी पाईहरू, हेलो।
हाई भन्नु त।
खै यता हाई गरिदिनुहोस्, हाई गरिदिनुहोस् न त।
Hello, hello, hello.
अर्को उता, उसको नाम त के पो हो?
एन्जिना।
एन्जिना, हाई गर्नु। Say hi.
Arena.
Hello.
Arena, say hi.
Hello. Hello.
Thank you.
Hello, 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 hello.
यहाँ छ, लाइभ गर।
छाती चर चर, यो मुटुमा तिमी बाहेक अरूको नै छ र, मेरो विश्वास गर, मलाई माया गर।
दामी, दामी।
मेरो विश्वास गर, मलाई माया गर। तिमी टाढा हुँदा मेरो आँसु बर बर, आँसु बर बर। यो मुटुमा तिमी बाहेक अरूको नै छ र, मेरो विश्वास गर, मलाई माया गर। मेरै भर पर, मलाई माया गर। तिमी टाढा हुँदा मेरो आँसु बर बर, आँसु बर बर। एकछिन मैले यो गीत गुड भयो, तर पनि गुड भयो, तर यो गीत लामो थियो, मैले बिर्सेँ, कता कता के भयो क्या।
चस्मा लाएर त होइन नि?
चस्मा लाएर नि, कता चस्मा त हो कि, तर पनि बिर्सेको जस्तो।
चस्मा त खतरा छ।
Everybody listen here.
र यसलाई दुःख भन्नु कि सुख भन्नु, हाम्रो अति नै प्रिय स्वरको धनी, कलाको कालीगढ भन्न चाहन्छु म। र हाम्रो एकदमै प्रिय ब्रदर, हामी क्याम्पबाट पनि धेरै निकट समय बिताएर आएको। ह्यारिसबर्ग आउँदाखेरि हामीलाई लागेको थियो कि यो निकटता अझै लामो मिसाल बन्छ भन्ने थियो, तर पनि समय परिस्थिति कालले गर्दाखेरि, उहाँको आफ्नो प्राविधिक कारणहरूले गर्दाखेरि पनि उहाँ जानुपर्ने कारण फेरि फर्केर जहाँबाट आए त्यहीँ नै जानुपर्ने हामीले बुझेका छौँ। र उहाँलाई मैले अघि नै भने, खानु दिनु पर्याप्त नसकौँला, लाउनु दिनु पर्याप्त नसकौँला, तर बोली वचन हो। र उहाँलाई यो फेयरवेल जस्तै यसले चाहिँ फेरि पनि आउँदा दिनहरूमा यही मिसाल कायम गरोस् भन्ने हामी कामना गर्न चाहन्छौँ। र आमालाई अगाडि आइदिनु हुन र हाम्रो देउमा दिदीको करकमलबाट केही दिनु सक्दैनौँ हामी।
यता आइदिनुहोस्।
र
आमा, आमा यता।
आमालाई अगाडि बोलाउन चाहन्छु। हुन त उहीँ गएर लगाइदिँदा पनि हुन्छ आमालाई। आमा सक्नुहुन्न, किन हिँडाइराख्नु? सबैले जोरदार
क्ल्याप, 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 क्ल्याप। आमालाई सम्मान होइन? सेवारो आमा, सेवारो।
र त्यसै गरेर हामी हाम्रो प्रिय दाजु, ब्रदरको दाजु पनि हुनुहुन्छ, उहाँलाई चाहिँ अगाडि नै बोलाउन चाहन्छु। फेरि पनि हाम्रो देउमा दिदीको करकमलबाट खादा अर्पण गरिदिनु होला।
बुबु यता आइदिनुहोस् न यहाँ।
सबैले तालीको साथमा उहाँलाई फेयरवेल हामी दिउँ।
Clap, clap.
र यस्तै गरेर हामी हेमेश ब्रदरलाई अगाडि बोलाउन चाहन्छौँ र यो चाहिँ हामी राजेश भाइको करकमलद्वारा यो खादा भेट अर्पण गरिदिनु होला। त्यही भएर हामी जमघट भएका, अगाडि आइदिनु होला। यो बिदाई हो।
बुबुहरूलाई।
र हाम्रो यसै गरेर
आएर बिदाई गर्ने कार्यक्रम
स्वर्गीय धनी सरस्वती माताले पनि वरदान गरे हाम्रो प्रिय बहिनी मनिका लोरिङज्यूलाई पनि अगाडि आएर र यो चाहिँ म हाम्रो बिना दिदीको करकमलद्वारा खादा अर्पण गरिदिनु होला। हामी
केही हुँदैन, केही हुँदैन।
यो आह्वान गर्न चाहन्छौँ।
पार्कमा हो नि त।
र बिना दिदीको करकमलद्वारा यो मित्रताको मिसाल अझै अगाडि बढोस् भन्ने हामी कामना गर्न चाहन्छौँ।
Clap, clap, everybody clap.
र हेमेश ब्रदरको जेठी छोरी हो अजिना।
अजिना कता हो?
खेसाङ।
खेसाङ।
द्वारा लाई पनि खादा अर्पण गरेर उहाँलाई फेयरवेल दिनु होला हाम्रो सरिताकोबाट। र सानो नानी पनि देख्दैछु। सानो नानीलाई चाहिँ हाम्रो एन्जी नानीलाई चाहिँ हाम्रो रोमना बहिनीले खदा दिनु होला प्लिज।
लगाइदिउँ, लगाइदिउँ।
एकैजनाले मात्रै गरिराख्दा पनि राम्रो लाग्दैन। उहाँ क्यामेराम्यान हो। ल, यसै गरेर यो खदा चाहिँ हामीले यो कारणले पनि दिएको कि यो खदाको जुन रङ छ, जुन कलर छ, यस्तै कलरमै होस् जीवन कहीँ गए तापनि।
ल।
र यही खदाको जति पनि डोरी छ, त्यो डोरीले तानेर फेरि यही मिसालमा मिसाओस् भन्ने हामी कामना गर्न चाहन्छौँ। धेरै धेरै धन्यवाद उहाँहरूको साथ सपोर्ट आजसम्म। मलाई लाग्छ हामी छोटै समयमा पनि जहाँसम्म लाग्छ टिकटकको माध्यमद्वारा पनि हामी नजिक भएका हौँ र त्योभन्दा पनि अगाडि चाहिँ हामी क्याम्पबाट नै पनि हामी एकदमै निकट र हाम्रो सोनाम भदैनी उहाँ क्लिभल्यान्डबाट हुनुपर्छ, उहाँको मिसाल कायम भएको, हाम्रो रोमाना बहिनी, हाम्रो राजेश भाइको मिसाल तयार भएको चाहिँ क्लिभल्यान्डदेखि नै होला, यही लाग्छ मलाई। र उहाँहरूलाई धेरै धेरै शुभकामना, नयाँ ठाउँमा गएर पनि यस्तै हाँसिलो, खुसिलो र रमाइलो क्षणहरू बितोस् भन्ने हामी सम्पूर्ण हेरिसबर्ग परिवारबाट हामी कामना गर्न चाहन्छौँ। एकताल जोरदार तालले सबैले ताली दिनु होला please. Thank you, thank you, thank you.
हामीले एक आपसको मनमा नै क्षमा याचना दिने लिने क्रम जारी नै रहन्छ र कुनै भुल त्रुटि भएको थियो भने पनि हामी माफी माग्न चाहन्छौँ। र यहाँहरूलाई यस्तो ठुलो कार्यक्रम त योजना गरिराख्नु पर्थेन, हजुरहरूले सम्झिदिए पुग्थ्यो। दुई शब्दले ल है जाँदैछ गुड बाई भनेको भए पनि हुन्थ्यो, त्यो पनि काफी छ। तर के भन्ने, अब यस्तो खालको माहौल हुन्थ्यो भने त अझै पोहोर सालदेखि नै पो हामी जान्छौँ जान्छौँ भन्नु याद यतिन्जेलसम्म त तिन चारवटा पार्टी हुन्थ्यो होला। Anyway, thank you so much Kamal sir, सबैलाई धन्यवाद। एकमुष्टमा फेरि पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you very much. मैले त अपेक्षा गरेको थिएँ अन्तिममा दिनु पर्यो, कार्यक्रम सिद्धिएपछि चाहिँ उहाँको विचार विमर्श कस्तो रहन्छ भन्ने हामीले कामना गरेको थियौँ। यद्यपि पनि अहिले दिनुभयो, पछि पनि दिनुपर्छ। माया उडी जाला, हजुरसँग बितेका दिनहरू सम्झना रहिरहला, सरर सँगै तिम्रो माया उडी जाला, हजुरसँग बितेका दिनहरू सम्झना रहिरहला, सम्झना छ छोडी जानेलाई, माया छ बिर्सी जानेलाई, सम्झना छ छोडी जानेलाई।
हाम्रो फुपाकोबाट दामी गीत गइरहेको छ, एभ्रिवान हेर्नु होला है।
बिर्सी जानेलाई।
वाउ, दामी दामी दामी, मिठो गाउनु भयो है फुपाले। त्यही त, त्यही त।
Thank you भाइ।
त्यही त, आज भने चाहिँ फुपाको अर्को रूप देखियो है अरे।
नलेखेको भाग्य तकदिरमा
अर्को रूप देखियो है भनेको नि।
हातकेलामा लेखौँला। कता गयो? तकदिरमा नलेखिएको भाग्य हातकेलामा लेखौँला।
हेलो हेलो, खै हेलो गरेको भाइ?
बिछोडको पीडा, बिछोडको पीडा मायाले सेकाउला साथीभाइ।
हेलो, हाई। के गरेको?
प्रत्यक्ष भेट नहुँदा पनि
दिदी र भाइले के गरेको? खनेको हो?
टिकटकमा भेटौँला।
साँच्चै?
हजुर। प्रत्यक्ष नभेटे पनि के हो र साथी हो, फेरि टिकटकमा भेटौँला।
वाह वाह वाह, हो, सही हो, सही हो।
यसो भन्दै thank you. यो हाम्रो निम्ति आज मैले बुझिसकेँ, हाम्रो निम्ति
मिठो मिठो बास्ना आयो, मिठो मिठो बास्ना आयो।
फेयरवेल पार्क पार्टी, पिकनिक पार्टीको लागि फेरि पनि सम्पूर्ण परिवारलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
Mamu, do you know how to canoe? Do you know how to canoe?
आउनु बाबु, एकछिन छोड्नु त्यसलाई। खाने अब।
चाम्रे देउमाया काकीले बनाउनु भएको, मैले अचार अनि चना।
काहीँ न काहीँ गरेर फेरि हामी काहीँ न काहीँ अब सँगै हुनुपर्छ होइन। ब्यान्ड फर्म गर्नु लागि।
अहिले भने चाहिँ हामी खाना खाँदैछौँ।
गायक त पुरा छरेर जब प्रोग्राम भनेपछि आफ्नो टाइमले त के गर्नुपर्ने बाटा।
पछाडि हुनुभयो त तपाईँहरू त।
हामीले सकिन्छ बुबा, हामीले सकिन्छ। एकजना मान्छेले जुन बाजा बजाउँछ, त्यो बाजा भयो भने त त्यही जिम्मा दिनुपर्छ क्या। अरू जिम्मा दिएर हुँदैन। जो म्युजिसियन हो, उसले के
अहिले भने चाहिँ हामी यसो डुल्दै होइन हिँड्दैछौँ बफेलो पार्क। म चाहिँ फर्स्ट टाइम आएको, बफेलो पार्क हो के हो थाहा पनि थिएन। नाना, फुपू। किन? कस्तो? अहिले भने चाहिँ हाम्रो मोनिका नानाले गीत गाउँदै हुनुहुन्छ। देउमाया काकी नाच्दै हुनुहुन्छ, मेरो छोरा पनि नाच्दैछ। खै त्यो भाइ नाचेको खै? साक्षेत। आहाइ, आहाइ, भाइ नाच्नु, नाच्नु। खै? झन् छेउमा लगेर खिचिदिन्छ अहिले अनि।
मायाको डोरीले तिमीलाई बाँधौँला, दिलको मोटर कारमा तिमीलाई चढाउँला।
यता नि हेर यता।
उसको रूपको करतीले, उसको रूपको करतीले।
अब भने चाहिँ हामी घर जान लाग्दैछौँ। सबै सामानहरू भारी लाउँदैछौँ हामी। आजको हाम्रो के अरे बफेलो पार्कको होइन, पार्कको रमाइलो अब एउटा ड्राई पिकनिक जस्तो थियो, त्यो पनि सक्यो आजको लागि। अब भने घर जाँदैछौँ। अब आजको ब्लग के कस्तो भयो होला, हेर्नु होला। अब यस्तै यस्तै फेरि ब्लगहरू म हजुरहरूको सामु पस्किने छु, हेर्नु होला है त।
दक्षिणा, दक्षिणा, यो ब्याग।
घर जाँदैछौँ अब हामी। भारी तारी ए हुन्छ फुपा, thank you. उकालीमा जाँदा जाँदा। हुन्छ, ठिकै छ। ल है, घर फर्किँदैछौँ है हामी सबैजना। ल सबैजनालाई बाई बाई। अब see you next time. सबैले ब्लग हेर्नु होला, लाइक सब्सक्राइब गर्नु होला अरे।
भुँडीको जग्गा है।
आफ्नै गाउँ फर्किआए भन्दै अब सपनालाई भन्दै हामी चाहिँ फर्किँदैछौँ। ल छिटो आऊ नानीहरू, छिटो आऊ।
अब घरमा पुग्नु कति मिनट लाग्छ बहिनी?
अझै लाग्छ नि आधी घन्टा। हजुर। ल ल बुबु, अब फेरि फेरि भेट्नुपर्छ है।
तलै होला।
ल ल, अब छुट्ने बेला भयो। ल ल, बाई बाई फुपू, फुपा, काका, काकी, नाना, ल सेवारो, फेरि फेरि भेटौँ।
धन्यवाद। भेट भयो, जे होस्, रमाइलो भयो। Thank you so much सबैजनालाई।
ल म चाहिँ यसो गरेर, यसो गरेर।
डाउट लाग्दैछ भन्दैछ।
मलाई बिटुको बनाउने हो कि?
आजको ब्लग यस्तै छ। ल ल ल भन्दै सबैलाई bye bye. Bye bye. Bye bye. See you next time.